यी अबोध बालबालिकाहरूको कसैको आमा बुबा छैनन्, कसैका बुबा जेल परेका छन् भने कसैका आमाले छोडेर बेसहारा बनाएका छन्। यस्तै यस्तै कारणहरूले उनीहरू बेसहारा बनिरहँदा भेटाएका पात्र हुन् भवानी राई गुरुङ, जसले उनीहरूको अभिभावकत्व ग्रहण गरेर भोलिको सम्पन्नतातर्फ डोहोऱ्याइरहेकी छिन्। कस्ता निर्दयी आमा बाबु, जसलाई जन्माइदिनु ठूलो कुरा भएन, जन्माइदिए बस पुग्यो। तर यही भवानी भगवान बनेर उभिइन् उनीहरूका लागि। काठमाडौँको मध्य बानेश्वरमा रहेको मुस्कान सेवा नेपालद्वारा सञ्चालित हाम्रो घर नामक बालगृह हो यो। साँच्चै आफ्नै घरभन्दा कुनै कमी छैन यहाँ।
हाम्रो गीत गाउँदै ताली बजाएहरूले, हाम्रो गीत गाउँदै ताली बजाएहरूले, मलाई त कराए आफन्तहरूले।
यी सबै बालबालिकाहरूको एउटै सहारा दिने आमा बनेकी छिन् भवानी राई गुरुङ। भोजपुरमा जन्मेर जीवनका अप्ठ्यारा दिनहरू कटाउँदै परिवारको खुसीका लागि विदेशीकी भवानीले नेपाल फर्केर आफ्ना छोराछोरीसँग टाढा रहँदाको पीडालाई कम गर्नका लागि अनाथ बालबालिकाहरूलाई यसरी सहारा दिइरहेकी छिन्।
थुप्रै बालबच्चाहरू पनि बेवारिसी पनि देखिने हैन। अनि अब कति ठाउँमा बच्चाहरू राखेको देख्दाखेरि जानेर हो नजानेर हो, मैले सबैलाई एउटै उसमा त गन्या होइन, तर दुई चार ठाउँमा चाहिँ एकदमै दयनीय गरेर राखेको पनि देखेँ हैन। अनि मलाई चाहिँ होइन, म अब 8-10 जना बच्चा राख्छु, राम्ररी राख्छु, अरूलाई पनि यसो सिकाउँछु, एउटा उदाहरण पनि बन्नु मन लाग्यो।
2066 सालमा 10 जना अनाथ बालबालिकालाई सहारा दिएर स्थापना भएको उक्त घरमा अहिले 15 जना बालबालिकाहरू रहेका छन्। आमा बाबुको न्यानो काख गुमाएका यी अबोध बालबालिकाहरूलाई आमाको ममता र आत्मीय मायाको साथ उचित लालन पालन, शिक्षा दीक्षा र आश्रय दिइरहेकी छिन् भवानीले। यिनीहरूको भविष्य उनकै काँधमा छ। उनको यो आँट र साहसलाई आफ्नो परिवारदेखि लिएर उनको यो कामलाई नजिकबाट निहाल्नेहरूले मनैदेखि सहयोग गरेका छन्।
यहाँ चाहिँ जो आए पनि केही न केही गरिदिउँ भन्नेहरू आउनुहुन्छ होइन। अनि अब वर्षमा अब साथीभाइ आएर तैँले कस्तो राम्रो काम गरेर रहेछस् भनेर 5,000, कसैले 10,000 दिने, त्यस्तै 50-60 हजार चाहिँ वर्षमा रेगुलरै आउँछ होइन। 1.5-2 लाख, 1.5-2 लाख जस्तै गरिदिनु भयो 2 वर्ष चाहिँ होइन। गर्दाखेरि अहिले चाहिँ नपुग पैसा चाहिँ सबै मेरै छोराछोरीहरूले नै।
हरेक शुक्रबार यी बालबालिकाहरू यसरी नै रमाइलो गर्छन्, नाच्छन् र गाउँछन्। पढाइ, लेखाइ र खेलकुदका साथै अन्य क्रियाकलापहरूमा पनि उत्कृष्ट छन् यिनीहरू, साथै अनुशासित र मेहनती पनि छन्। एउटा व्यवस्थित पारिवारिक वातावरणमा हुर्कन पाएकोमा बालबालिकाहरू पनि दङ्ग छन्।
यहाँ बस्दाखेरि हामी सबै मिलेर बस्छौँ होइन, अनि मामु हाम्रो आफ्नै आमा जस्तै गरेर हामीलाई राख्नुहुन्छ। भाइ बहिनीहरू हाम्रो आफ्नै भाइ बहिनी आफ्नै आफ्नै जस्तै छ, अनि रमाइलो लाग्छ, खुसी छौँ हामी।
भवानीले सामान्य इच्छाबाट यो कामको सुरुवात गरे पनि अहिले 5 वर्ष बितिसकेको छ। सबैको हौसला र सहयोगले गर्दा उनले यसलाई दीर्घकालीन रूपमै अगाडि बढाउने योजना बनाएकी छिन्। उनले यो घर भाडामा लिएकी हुन्। अब छिट्टै आफ्नै भवन बनाएर अझै व्यवस्थित रूपमा अघि बढाउने उनको योजना रहेको छ। न्युज 24 का लागि क्यामेरामा कान्छो डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।